गहन अन्वेषण, सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर समाचारमा स्वागत छ। म गीता राणा। समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका प्रसंगबाट। एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि भक्तपुरको सल्लाघारीमा सुरु। उद्घाटन सत्रमा देशभरबाट 3 लाखको सहभागिता रहने। भिजिट भिसा भ्रष्टाचार मुद्दामा तत्कालीन सहसचिव तीर्थराज भट्टराईसँग 25 लाख धरौटी माग, बाहिरै बसेर मुद्दा लड्न पाउने गरी आदेश। समानुपातिक निर्वाचन प्रणालीमा सहभागी दललाई चुनाव चिन्ह प्रदान, कुल 93 वटा निर्वाचन चिन्ह कायम। सन् 2027मा युक्रेनलाई युरोपेली संघमा सामेल गर्ने अमेरिकाको प्रस्ताव। र एनपिएलको उपाधिका लागि आज सुदूरपश्चिम र लुम्बिनी खेल्दै खेल 3:30 बजे सुरु हुने। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा सुरु हुँदैछ। महाधिवेशनको उद्घाटन सत्रमा देशभरबाट करिब 3 लाख सहभागी हुनेछन्। समारोहमा नेपालको एकताको प्रतीकका रूपमा 200 भन्दा बढी कला संस्कृति झल्काउने झाँकी प्रदर्शन गरिने तयारी गरिएको छ। महाधिवेशन शान्तिपूर्ण भयरहित वातावरण सम्पन्न गर्न एमालेको 24वटा जनसङ्गठनको प्रतिनिधित्व रहने गरी 500 बढी स्वयंसेवक ड्रेस कोडमा खटिने जनाइएको छ। जनसेवालाई व्यवस्थित र शान्तिपूर्ण बनाउन 10,000 तालिम प्राप्त स्वयंसेवक परिचालन गरिने तयारी गरिएको छ। लिच्छवीकालमा राजा हरिदत्तले स्थापना गरेको चाङ्गुनारायणको ऐतिहासिक मन्दिरलाई एमाले मुख्य स्वरूपमा राखेर उपत्यका महत्त्वपूर्ण विभिन्न मन्दिर एकै ठाउँमा देखाउने गरी ठूलो र कलात्मक मञ्च निर्माण गरेको जनाएको छ। टाढासम्म रहेका सहभागीले वक्ताले बोलेको प्रष्ट देखिने गरी मञ्चको दायाँ बायाँ 30 फिट अग्ला दुईवटा एलईडी स्क्रिन राखिएका छन्। 3 किलोमिटर परसम्म सुन्न सकिने 115वटा उच्च गुणस्तरका साउन्ड सिस्टम जडान गरिएको र मञ्च अगाडि देशभरबाट आएका नेता, मन्त्री, सांसद एवं विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिका लागि 25,000 कुर्सी राखिएका छन्। महाधिवेशन स्वयंसेवक परिचालन समितिको संयोजक भानुभक्त ढकालका अनुसार कलाकारले मञ्चमा नै राष्ट्रिय एकताको प्रतीक झल्काउने साङ्गीतिक प्रस्तुति दिने व्यवस्था गरिएको जानकारी दिनुभयो। महाधिवेशन उद्घाटनमा मञ्चमा बनाइएको चाङ्गुनारायण मन्दिरको छेउमा विद्युतीय पाली राखिने र त्यही पालालाई रिमोटद्वारा बालेर पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटन गर्ने तयारी गरिएको छ। पार्टीको 11औं महाधिवेशन भएकाले पार्टीका 11वटा झण्डा राखिने, 10वटा झण्डा सुरुमै फहराइने, एउटा झण्डा रिमोटबाट फहराउने तयारी गरिएको छ। महाधिवेशन उद्घाटन सत्रमा सहभागी विभिन्न जिल्लाबाट आउने सवारी साधनका लागि निम्ति कोटेश्वरबाट गट्टाघरसम्म गाडी आउन सकिने र गट्टाघरमा रहेका नागरिक उड्डयन प्राधिकरणको खाली चौरमा तथा काभ्रे हुँदै आउने सवारीका लागि जगाती स्थित भाइरल प्लानिङमा पार्किङको व्यवस्था गरिएको छ। उद्घाटन अघि गट्टाघर र जगतीबाट भव्य र्याली गराउने गरी व्यवस्था समेत गरिएको छ। भिजिट भिसा अनियमितता प्रकरणमा भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण मुद्दामा विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन सहसचिव तीर्थराज भट्टराईको थुनचेक बहस सकिएको छ। बहसपछि विशेष अदालतले तत्कालीन सहसचिव भट्टराईसँग 25 लाख धरौटी माग गरी बाहिरै बसेर मुद्दा लड्न पाउने गरी आदेश गरेको छ। विशेष अदालतको अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू नारायण प्रसाद पौडेल र दिल्ली राज श्रेष्ठको इजालसले भट्टराईलाई 25 लाख धरौटी राखेर मुद्दा लड्न पाउने आदेश गरेको हो। थुनचेक बहसपछि आदेश गर्ने क्रममा न्यायाधीशहरूबीच राय बुझिएको छ। अध्यक्ष भट्ट र सदस्य पौडेलले 25 लाख धरौटी माग्ने आदेश गरे भने सदस्य श्रेष्ठले पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने भन्दै फरक राय राखेका छन्।
भदौ 23 र 24 गतेको घटनामा जाँचबुझ गर्न गठन भएको गौरी बहादुर कार्की नेतृत्वको आयोगले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिएको छ। आयोगले शुक्रबार कार्की सहित 4 जनाकै बयान सकेको हो। बिहिबारदेखि बयान जारी रहेको तत्कालीन सहसचिव गोकर्णमणि दवाडी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, तत्कालीन काठमाडौँ जिल्लाका प्रहरी प्रमुख जिल्ला अधिकारी छवि रिजाल र आइजिपी कार्कीसँग बयान लिएको प्रवक्ता विज्ञानराज शर्माले बताउनुभयो। तत्कालीन समयमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीलाई 23 गतेको घटनामा किन बल प्रयोग भयो देखि सुरक्षा निकायले जेजीहरूको प्रदर्शनलाई कम बल प्रयोग गर्न किन सकेन सम्मका विषयमा प्रश्न सोधिएको छ। शुक्रबार उनीहरूको बयान सकिएर प्रहरी महानिरीक्षकको पनि बयान सकिएको आयोगका प्रवक्ता शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार अब तत्कालीन गृहमन्त्री राम रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने पालो आएको छ। आयोगले उनीहरूलाई आयोगमा बयान लिन आउनुहोला भनेर पत्र लेख्ने अनि अभियान बयान लिने शर्माले बताउनुभयो। शुक्रबार तत्कालीन गृह सचिव, पूर्व आइजिपी र वर्तमान आइजिपीको बयानमा एकै प्रकृतिका जवाफ आएको आयोग स्रोतले जनाएको छ। उनीहरूले 23 गते बाध्यतात्मक अवस्थामा बल प्रयोग गर्नु परेको र स्थिति नियन्त्रणका लागि गोली प्रहार भएको स्वीकार गरेका छन्। आयोगको कार्यालय सिंहदरबार पुगेर बिहान 11 बजेदेखि बयान भएको थियो। आयोगले शुक्रबार नै काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पनि पुनः बयान लिएको थियो। यसअघि लिएको बयानमा केही कुरा नपुगेपछि पुनः बोलाइएको थियो। आयोगले नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई पनि यही साता बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगले सुरुमा फिल्डमा रहेका प्रहरीहरूको बयान लिएको थियो। त्यसपछि अधिकृत हुँदै नीतिगत तहमा रहेकाहरूको बयान लिने काम गरेको थियो। आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावको समानुपातिक प्रणालीतर्फ सहभागी राजनीतिक दललाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 100 दलले आवेदन दिएको भए पनि दुई वा दुईभन्दा बढी दलले एकल चुनाव चिन्हमा भाग लिने गरी आवेदन दिएकाले कुल 93 वटा निर्वाचन चिन्ह कायम भएको आयोगले जनाएको छ। सन् 2079 सालको प्रतिनिधि सभा सदस्यको चुनावमा प्राप्त गरेको समानुपातिक मतका आधारमा आयोगले क्रमशः संख्या र चुनाव चिन्ह प्रदान गरिएको जनाइएको छ। अरूका हकमा दर्ताका आधारमा चिन्ह प्रदान गरिएको छ। आयोगले पहिलो नम्बरमा सूर्य, दोस्रोमा रुख, तेस्रोमा पाँच कुने तारा, चौथोमा घन्टी, पाँचौं हलो, छैटौं ढल्केको छाता, सातौं लाउड स्पिकर चुनाव चिन्ह निर्धारण गरेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले 6 अर्ब 60 करोड रुपैयाँ लगानी गर्ने भएको छ। उपदान तथा पेन्सन कोषमा रहेको रकम केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीमा लगानी गर्ने भएको हो। राष्ट्र ब्याङ्कको अनुसार क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका राष्ट्रिय स्तरका विकास ब्याङ्क र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा मुद्दती निक्षेपमा रकम लगानी गरिनेछ। वाणिज्य ब्याङ्कमा 5 अर्ब 28 करोड, विकास ब्याङ्कमा 79 करोड र वित्त कम्पनीमा 33 करोड मुद्दती निक्षेपमा लगानी गरिने सूचनामा उल्लेख छ। यही डिसेम्बर 18 तारिक अर्थात् आउँदो बिहिबारदेखि अर्को वर्षसम्म 366 दिनको मुद्दती निक्षेपमा रकम लगानी गर्न लागि केन्द्रीय ब्याङ्कले जनाएको छ। निक्षेपमा रकम लिन चाहने ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पुरानो भएको हुनुपर्ने, राष्ट्र ब्याङ्कबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्कर्षीय कर्जा कुल कर्जा सापट्टिको 5% भन्दा कम हुनुपर्ने, खुद तरल सम्पत्ति केन्द्रीय ब्याङ्कले तोकेको न्यूनतम सामा कायम गरेको हुनुपर्ने, कर्जा निक्षेप अनुपात समय समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकट अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने लगायत शर्त राष्ट्र ब्याङ्कको छ। केन्द्रीय ब्याङ्कले आफूले लिन चाहेको रकम र ब्याजदर समेत प्रस्ताव गरी आवेदन पेश गर्न आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
रुससँगको युद्ध अन्त्य गर्ने अमेरिकी पछिल्लो योजना अन्तर्गत युक्रेन सन् 2027 जनवरीको सुरुमै युरोपेली संघ EUमा सामेल हुन सक्ने सम्भावना बढेको छ। युक्रेनलाई युरोपेली संघमा सामेल गर्ने अमेरिकी प्रस्ताव रहेको यस विषयमा जानकार एक वरिष्ठ अधिकारीलाई उद्धृत गरी समाचार संस्था AFPले जानकारी दिएको छ। EU प्रवेश प्रक्रियाको जटिल प्रक्रियामा सामान्यतः वर्षौं लिन्छ र समूहका सबै सदस्य 27 सदस्य देशको सर्वसम्मत मत आवश्यक पर्छ। तर केही देशहरूले युक्रेनलाई समावेश नगर्न आवाज उठाउँदै आएका छन्। त्यसमा पनि विशेष गरी हंगेरीले असहमति जनाएको छ। युक्रेनको सदस्यताको विरोध गर्ने नेताहरूलाई आफ्नो अडान परिवर्तन गर्न मनाउन अमेरिकी प्रयासरत रहेको पाएको युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। युक्रेनले लामो समयदेखि युरोपेली संघको सदस्यताका लागि प्रयास गरिरहेको छ। रुस युक्रेन युद्ध अन्त्य गर्ने अमेरिकी नेतृत्वको पछिल्लो प्रस्तावमा युक्रेनले रुसलाई केही भूमिका सुम्पिने उल्लेख गरेको छ। अब खेलकुद समाचार। एनपीएल क्रिकेटको उपाधिका लागि आज सुदूरपश्चिम र लुम्बिनी खेल्दैछ। खेल 3:30 बजेबाट सुरु हुनेछ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधिका लागि आज सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स खेल्दैछन्। त्रिवी क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजे सुरु हुने फाइनल खेलमा साबिक उपविजेता सुदूरपश्चिम र पहिलो पटक उपाधि नजिकै पुगेको लुम्बिनी बीच प्रतिस्पर्धा हुँदैछ। आज उपाधि जित्ने टोली नयाँ विजेता बन्नेछ। लुम्बिनीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान र सुदूरपश्चिममा राष्ट्रिय टोलीकै उपकप्तान दिपेन्द्र सिंह ऐरी कप्तान रहेका छन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम दोस्रो संस्करणको उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा विराटनगरलाई नै 40 रनले हराएको थियो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायरमा खेल्ने मौका पाएको थियो। गएको वर्ष फाइनलमा जनकपुर बोल्ससँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम दोस्रो पटकको फाइनलमा उपाधि जित्ने लक्ष्यमा छ। यसपटक लिग चरणमा सुदूरपश्चिमले लुम्बिनीलाई 7 विकेटले हराएको थियो। त्यस्तै अघिल्लो संस्करणमा लिग चरणबाटै बाहिरिएको लुम्बिनी यसपटक लिग चरण सुदूरका लागि हार बिर्सेर उपाधि उचाल्ने योजनामा छ। एनपीएलको विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुनेले टोली 51 लाख रुपैयाँ, तेस्रो हुनेले 25 लाख रुपैयाँ र चौथो हुनेले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै सर्वोत्कृष्ट एकजना नेपाली खेलाडीले पुरस्कारका रूपमा कार पाउनेछन्। यसमा सुदूरपश्चिमका ओपनर विनोद भण्डारी र कप्तान दिपेन्द्र सिंह ऐरी तथा लुम्बिनीबाट कप्तान रोहित पौडेल मध्ये एकजना खेलाडी सर्वोत्कृष्ट बन्न सक्ने सम्भावना रहेको छ। नेपाल क्रिकेट संघको आयोजनामा यही मंसिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। अब मौसम समाचार। आज देशका धेरैजसो ठाउँमा मौसम सफा रहेको छ। अहिले देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम आंशिक बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा नै रहनेछ। आज राति भने देशका धेरै ठाउँमा आंशिक बदलीको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच आज बिहान 5:45 बजे काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस मापन गरिएको छ। काठमाडौँमा चिसो थप बढेको हो। हिजो काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहेको थियो। समाचारको अन्तमा पुनः एकपल्ट मुख्य मुख्य समाचारका प्रसंगहरू। एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि भक्तपुरको सल्लाघारीमा सुरु। उद्घाटन सत्रमा देशभरबाट 3 लाखको सहभागी रहने।
भिजिट भिसा भ्रष्टाचार मुद्दामा तत्कालीन सहसचिव तीर्थराज भट्टराईसँग 25 लाख धरौटी माग, बाहिरै बसेर मुद्दा लड्न पाउने गरी आदेश। समानुपातिक निर्वाचन प्रणालीमा सहभागी दललाई चुनाव चिन्ह प्रदान, कुल 93 वटा निर्वाचन चिन्ह कायम। सन् 2027मा युक्रेनलाई युरोपेली संघमा सामेल गर्ने अमेरिकाको प्रस्ताव। र एनपिएलको उपाधिका लागि आज सुदूरपश्चिम र लुम्बिनी भिड्दै खेल 3:30 बजे सुरु हुने। एक्सप्लोर नेपाल न्युजको यो बुलेटिन यही सकिन्छ। हाम्रा प्रसारणहरू www.explorenepalnews.com का साथै युट्युब च्यानल र सामाजिक सञ्जालमा समेत हेर्न सकिन्छ। हस्त नमस्कार।